सरको व्यवहार पनि राम्रो रहेछ यार। मलाई पनि अब दालै मिठ लागेन, यस्तो हुन्छ दाल। सरले खिचेर, सर भिडियो चाहिँ बन्द नगर्ने।
ए हुन्छ हुन्छ हस्।
तपाईँ टेस्ट ट्राई होइन क्या सर, अब राम्रो दिनु पऱ्यो भने अडियन्स ट्राई गरेर कहाँ हुन्छ त यार, यसरी मान्छेहरू आउँछन् अब।
नजाऊ पर वर वर, तिम्रो म छु मेरो को को छ र, सिमसिमे पानीमा झन्।
Welcome back to my YouTube channel. Yes guys, म तपाईँहरूकै साथी पुरु सिग्देल फेरि पनि आज नयाँ भिडियो लिएर आइसकेको छु। आज म खतरा ठाउँमा छु। सो कहाँ छु भन्ने कुरा तपाईँहरूलाई भन्दैछु। आज चाहिँ हामी मजाले खाना खाँदैछौँ। कहाँ खाना खाँदैछौँ भन्दाखेरि रामाइलो गाउले रेस्टुरेन्ट, जुन चाहिँ गणेशस्थानबाट कालो पुल जाने बाटोको बिचमा ठ्याक्कै त्यहीँ छ। चाबेलतिर बस्ने मान्छेहरूलाई एकदमै बेस्ट ठाउँ रहेको छ यो चाहिँ होइन। अनि प्लस अब बाहिरबाट तपाईँहरूलाई गाउँको पारामा ढिक्की हेर्न मन छ, अनि त्यसपछि अलिक गाउँले पारामा बसेर केही खानाहरू खान मन छ भने चाहिँ तपाईँले यो रेस्टुरेन्टलाई सम्झिन सक्नुहुन्छ। एकदमै रमाइलो ठाउँ छ। हामी चाहिँ खाना खाइसकेपछि तपाईँलाई यहाँको इन्भाइरोमेन्ट सबै देखाउँछौँ, यहाँ कस्तो छ भनेर। तिमी के खाने?
म अब ढिँडै खान्छु होला है।
गाउँले रेस्टुरेन्टमा आइसकेपछि ढिँडो नखाए त कुरै भएन होइन। सो उहाँले चाहिँ ढिँडो खाँदैछ, उहाँ चाहिँ मेरो साथी हो, मिलन हो, तपाईँले चिनिहाल्नुहुन्छ। के को ढिँडो खाने?
फापर देखाउनु, फापरको ढिँडो छ।
फापर। ओके, उसले फापरको ढिँडो खान्छ, म चाहिँ अब खानै खान्छु किनभने मलाई भाते भन्छन् सबैले, म भाते नै हो। तिमी के खाने?
भातेको बुढी भाते नै हो नि।
सो भातेको बुढी भाते नै हो अरे, उसले पनि भातै खान्छ। सो यस केस हामी चाहिँ अब त्यही अर्डर गर्छौँ। यस तपाईँहरूलाई पनि गाउँले रेस्टुरेन्ट आएर गाउँले पारामा बसेर खान मन छ भने चाहिँ चाबेलमा रहेको गाउँले रेस्टुरेन्ट, रामाइलो गाउले रेस्टुरेन्टमा एकचोटि आउन नबिर्सिनु होला। एकदमै दामी बवाल छ। हामी खाना यहाँको कस्तो छ भन्ने कुरा तपाईँहरूलाई यो भिडियोको लास्टमा भन्छौँ। लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो च्यानललाई। Thank you.
तपाईँहरू यदि गाउँले रेस्टुरेन्टमा आउनुभयो भने चाहिँ तपाईँले एकदमै टिपिकल गाउँमा बल्ने चुलो भेट्नुहुन्छ। अनि त्यसपछि त्यो चुलोमा चाहिँ सबै थोक पकाइएको देख्नुहुन्छ। अनि उहाँहरूको ड्रेस कोड पनि कति राम्रो छ होइन, एकदमै राम्रो छ। यहाँको इन्भाइरोमेन्ट मलाई एकदम दामी लाग्यो। यहाँ खाना पकाउने स्टाइल चाहिँ आगोमा बकाइदा दाउराले मजाले पकाउनु हुँदो रहेछ, एकदमै खुसी लाग्यो। अब चाहिँ हामी खाना खान्छौँ, सो खानातिर जाउँ है त।
ल यो चाहिँ मलाई है, अब यसमा घिउ छ है, घिउ म चाहिँ घिउ ल्याइदिनु है।
गाउँमा घिउ नहुने हुन्छ कसरी?
खाँदैन घिउ,
म खान्छु किन नखाने?
दामी रहेछ।
दामी। एकचोटि क्लोज हेरिदिनु त खानाको।
साथी
हुन्छ, घिउ सर हालेको त क्लोजबाटै खिचिँदैन नि।
ल यसमा हालिदिनु अनि दालमा अलिकति हालिदिनु है। ल दालमा थोरै राखिदिनु, दामी होला ल बाबा है।
आम्मा, मलाई नै हालिदिनु थोरै।
दालमा हजुरले हाल्यो।
ल पर्दैन मलाई दालमा। ल भयो,
ल यो चाहिँ दामी होला जस्तो छ है।
Thank you दिदी है। सो दिदीको पहिरन हेर्नुहोस् त गाइज, हेर्नुहोस् गाउँले रेस्टुरेन्ट त्यत्तिकै भनिएको होइन, यस्तै यसरी नै खिचेर यत्तिकै भनिएको होइन होइन।
हस्, welcome.
ल thank you दिदी,
हस्, welcome.
ल बबाल
फेरि पनि आउँदै गर्नु होला।
थप्नु पऱ्यो भने म तपाईँलाई बोलाउँछु है, थप्नु पऱ्यो भने है।
ए हस् हस्, हुन्छ, हस्।
ल फेरि हो तिमी म च्यालेन्ज गर्ने हो, कसले फास्ट खाइसक्छ भनेर। ल है त, ल 1 2 3 and go.
यसमा अलिकति
ल first bite.
दामी छ।
ल
म बिर्सेको थिएँ नि त, चेस गरिसकेको।
Guys, first bite. मजा आयो।
यहीँ खिच्नु ल अब, किनभने यो खाएको चाहिँ ट्याक्कै सबै दियो। दाल
मासु भएपछि दालै छोड्नु पर्यो।
उसको दाल होइन,
दाल एकदम स्पेसल है यहाँको, बाक्लो मिठो, यस्तो मिठो दाल रहेछ। तिमीलाई कस्तो लाग्यो दाल? तिमीले खाएको छैन, कस्तो लाग्यो तिमीलाई दाल?
राम्रो के को दाल है?
कपिराइट लाग्यो भने तनाव हुन्छ फेरि युट्युबमा।
यो ढिँडो चाहिँ के के को ढिँडो पाउँछ? अब सिजन अनुसार होला होइन?
यहाँ हजुर, यहाँ ढिँडोको चाहिँ अब ठ्याक्क हाम्रो भाउजूले।
यो ढिँडो चाहिँ के के को पाउँछ भाउजू यहाँ?
हजुर,
ढिँडो यो सिजन अनुसार हो,
यो ढेँडो चाहिँ फापरको पिठोको हामीले यहीँ घरको ढेँडो।
अरूको चाहिँ पाउँदैन नि।
कोदोको पनि पाउँछ, मकैको पनि पाउँछ, यहीँ घटम हजुर हजुर।
यहीँ पिल्नु भयो? यहीँ घट्टमा है। सो गाइस, यहीँ घट्टमा पिलेको ढिँडो, फापरको ढिँडोको भात के अरे भात होइन के अरे ढिँडो खान मन छ भने गाउँले रमाइलो गाउँले रेस्टुरेन्ट चाबेलमा है। मलाई त बवाल खान्छु है म त।
खाना थोक
त्यो फापर र अर्को केही मिक्स गरे अरे, फापर र अरू मिक्स
थोरै हाल्नु धेरै नहाल्नु। ल भयो भयो भाउजू भयो।
भइसक्यो।
जस्तो छ है।
हो, तिमी खान्छौ खाना?
हजुरलाई थोरै है, हजुरलाई खाना त्यो खाइसक्नुहुन्छ के
खाना खान्छु खाइहाल्छु नि, हाल्नु
हालिदिनु त्यो।
त्यसमा हालिदिउँ
के हाल्नु पर्छ?
म आत्तिदिनँ।
त्यो फापर र अर्को केही मिक्स गरे जस्तो अरे।
होइन, फापर मात्र हो।
ओइ कति आएको? ओइ कति आएको?
अब
भयो
खाना खानुपर्छ, खाना त लाज मान्नु हुँदैन।
होइन होइन, म थप्छु, होइन थप्छु म।
थप्ने अझै।
मेरो फर्स्ट बिहानको डाइटै हो।
हो गाइज, यो लोकल कुखुराको मासु हो होइन, यो पनि तपाईँहरूलाई खाएर देखाउँदैछु कस्तो छ यहाँको। यो सेफलाई चाहिँ पुरा खत्रै दिनु पर्ला जस्तो छ। ए त्यस्तो गरौँ न, प्रैंक गरौँ न सेफलाई, खिचिरहनु ल, मिठो छैन के बनायो यस्तो भनेर गाली गरौँ न, अनि भिडियो चल्छ कि हुन्छ? रेडी हुन्छ खिचिरहने
के के राख्ने भन्नु हुन्छ।
बिहान गरौँ
प्लानिङ गरेर भएन यस्तो यार, के पकायो तपाईँले यार त्यस्तो गरेर भयो भने नहाल्नु धेरै है।
भइसक्यो।
मलाई काउली छ भने काउली त चाना हाल्छु नि। ल ल ल
काउली चना छ कहाँनिर राख्ने?
रेडी गरेर अनि भाउ जानुहुन्छ नि, त्यसपछि हामी रेडी गरेर प्रैंक गर्छौँ, तपाईँ खिचिरहनु ल।
दाल
लास्टमा चाहिँ अनि त्यसपछि उहाँको रियाक्सन मात्रै हेर्ने, भिडियो चल्छ नि त युट्युबमा, किनभने मेरो प्रैंक चलिरहेको हुन्छ सबै
हजुरलाई के राख्ने?
ए हुन्छ,
है। तिमी पनि रेडी ल?
सेफ सरलाई पनि बोलाइदिइराखौँ यहाँनिर।
होइन म उहाँलाई भन्दै नभन्ने, किनकि राम्रो रियाक्सन आउँछ क्या, भन्दै नभनेपछि साँच्चीकै गरौँ न।
ए।
तिम्रो ढिलो भएन त्यही भएर मैले भात खाएको, ढिलो मिठै छैन भन है।
काँचै रहेछ हो, पिठो पाकेर।
काँचो रहेछ भन। अनि तिमी के भन भने केही मिठो भएन भने म चाहिँ भएन यस्तो के हाल्दैन नम्बर
सुप
मलाई त पर्दैन, उसलाई हाल्नु।
हजुरलाई
दामी आइडिया यार, मैले होटलको भर्खर यही हो नि त। अनि म तपाईँलाई बिचमा भिडियो चाहिँ बन्द नगर्नु है तपाईँ भनेर यस्तो गाली गरेर हुन्छु, तपाईँ गर्ने। ए सेफ को हो यहाँको? भएन यार, बोलाउनु त।
सेफ सर, सेफ सर आउनु पर्यो यता।
ए हो हजुर
सेफ सरको त खतरा कम्प्लेन आयो जस्तो।
हजुर, ढिलो के भयो अरे यहाँ?
हजुर, भन्नु।
के भयो ढिलो भने?
सबै ठिक छ, त्यो अलि मजाले पाएको अलि एउटा दुइटा चाहिँ अलि एउटा दुइटा चाहिँ यस्तै थियो, धेरै खाइदियो त
हजुर,
अलिक पाकेन अरे क्या सर?
पाक्नु त अब
अब यसरी गाउँले रेस्टुरेन्ट भनेर यसरी राम्रो चाबेल चोकमा यस्तो दामी खोलिसकेपछि यो पकाएर दिनु परेन?
अरू त सबै ठिक छ।
होइन, पकाउनु यो तपाईँलाई पकाउनु त धेरै बेर पकाएको, तपाईँलाई बोलाउनु जाँदै रेडी भइसकेको थियो र।
अनि यो दालमा र तरकारीमा एकदमै धेरै नुन चर्को छ दाइ,
त्यो
नुन चर्को भयो
एकदम धेरै चर्को भयो।
त्यो पिठो थपेपछि त्यो अलिक मजाले
हुन्छ, ठिक छैन क्या, सुधार्नु पऱ्यो सर।
हजुर हुन्छ,
ल फेरि
हजुर हुन्छ। ल फेरि।
हुन्छ, सुधार्नु पऱ्यो भने क्या, अबदेखि राम्रो बनाउनु पऱ्यो, गर्नुहुन्छ कि नै?
गरिन्छ नि सर, किन हुन्छ?
मलाई पनि अब यो दालै मिठो लागेन, यस्तो नि हुन्छ दाल
एकदम खानै नसक्ने चटनी छ त, म चाहिँ पानी मिसाएको।
अनि त्यस्तो छ
के हो?
ट्राई गर्छु।
यत्रो भिडियो
ट्राई होइन क्या सर, अब राम्रो दिनु पऱ्यो भने अडियन्स ट्राई गरेर कहाँ हुन्छ त यार।
प्रैंक गरेर आएको, प्रैंक।
यसरी मान्छेहरू आउँछन्, अब यहाँ मैले पनि सरले खिचेर, सर भिडियो चाहिँ बन्द नगर्ने,
ए हुन्छ हुन्छ हजुर, हस्।
एउटा चम्चो एकैछिन।
तपाईँ टेस्ट गर्नु सर।
होइन, नुन ठिक छ सर, तपाईँ कम खानुहुन्छ होला होइन, यतिको हाम्रो मिडियम नुन हजुर होइन सर, त्यो तपाईँले पहिले भनिदिनु भएको भए हामी त्यही अनुसार जान्थ्यौँ, तर यो चाहिँ हाम्रो कस्तो भने मिडियम भएको छ।
अब त्यो त अब अडियन्सले जस्तो के कस्टमरलाई जस्तो चाहिन्छ त्यस्तो दिनु पऱ्यो नि तपाईँले। सबैलाई नुन कति खानुहुन्छ भनेर सोध्नुहुन्छ र तपाईँले?
तपाईँले पानी मिसाइदिनुहोस् न।
हजुर
तपाईँले
नुन कति खानुहुन्छ भने सबैलाई सोध्नुहुन्छ।
सबैलाई सोधिँदैन, हामीले चाहिँ कस्तो भने तपाईँको मेलमा हाल्ने हो। अब त्यो कम बेसी भनेको सकेसम्म कमै हुन्छ, कोही अब धेरै नै कम खाने हुँदाखेरि।
हो, यहाँको अर्ग्यानिक के हो, कतिसम्म हाल्नुपर्छ, अडियन्सले खाँदाखेरि के हुन्छ, टेस्ट कस्तो हुन्छ भन्ने तपाईँले थाहा नुन चर्को छ कि छैन भने सधैँको यहाँ मचर मचर गर्दै आएर हुन्छ त है।
हजुर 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 होइन, तर यो तपाईँको यस्तो सर, यो कस्तो हुन्छ भने हामीले यो चाहिँ यतिकोसम्म चाहिँ भएन भने खाँदाखेरि मजा पनि हुँदैन।
तपाईँ धेरै बोल्नु हुँदो रहेछ सर, मैले भनेको छु नि फेरि नबोल्नुहोस्। तपाईँ धेरै बोल्नु हुँदो रहेछ सर, मैले भनेको छु नि फेरि नबोल्नुहोस्।
तपाईँ धेरै बोल्नु हुँदो रहेछ सर, मैले भनेको छु नि फेरि नबोल्नुहोस्। तपाईँ धेरै बोल्नु हुँदो रहेछ सर, मैले भनेको छु नि फेरि नबोल्नुहोस्।
कस्टमरसँग यसरी बोल्यो भने त व्यापारै हुँदैन नि।
अब
तिमीलाई मिठो लाग्यो ढिलो ल भन, नढाँटी भन।
यत्रो भिडियो बनायो, अब हाल्नु न हामीले।
अब यहाँको अनर सबैजनासँग कुरा गर्नुपर्ने हो कि के हो सर भन्नुहोस्।
हुन्छ, बसेर कुरा
बसेर मिटिङ गरौँ के गरौँ ल।
हुन्छ।
मैले त्यही भएर अब म भात सात खाँदिनँ, अब म भात सात खाँदिनँ, अब म भात सात खाँदिनँ। त्यस्तो दाइ सरको व्यवहार पनि राम्रो रहेछ यार।
हजुर हजुर भन्नु
ल तपाईँको पकाएको खाना नि यो चाबेलभरिमा सबभन्दा मिठो छ, त्यो भन्न खोजे हो, बुझ्नुभयो?
त्यही त सुधार गरौँला नि यसले भन्नु। हजुर ए धन्यवाद सर, धन्यवाद सर।
तपाईँलाई प्रैंक मात्रै गरे, तपाईँलाई प्रैंक मात्रै गरे हो होइन, सबैभन्दा मिठो खाना हो चाबेलभरिकोमा।
ए हजुर धन्यवाद, सुधार गर्नु। हजुर
यस्तो छ, जस्ट प्रैंक गऱ्यो भने भिडियो अलिकति मजाले चल्छ भनेर मात्रै प्रैंक गरे हो।
हजुर हस् धन्यवाद।
तपाईँ रिसाउनु त भएन नि, म फेरि भिडियो यसरी बनाउँछु, रिसा जस्तै गर्छु, तपाईँ नरिसाउनु होला है।
हजुर छैन सर, किन रिसाउनु। हजुर हजुर होइन सर, केही
तिमीलाई मिठो छ कि छैन है?
एकदम मिठो कहाँ चर्को हुनु ठिक्क हो।
हस् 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 धन्यवाद।
ल है त, ल thank you. दाइ के छ, नराम्रो भएको त छैन नि? सो गाइज दाइ प्रैंक हुनुभयो, अलिकति रिसाउनु भयो जस्तो लाग्यो, तर नो प्रब्लम, रिसायो मलाई बाल छैन, किनभने मेरो कामै प्रैंक गर्ने हो अरे क्या होइन। तर यहाँको खाना एकदमै मिठो छ,
तर दाइ कन्फिडेन्ट हुनुहुन्थ्यो कि यो खाना मिठो छ भनेर।
कन्फिडेन्सै हुन्छ किनभने आफ्नो कुरा
दाइ कन्फिडेन्ट हुनुहुन्थ्यो कि यो खाना मिठो छ भनेर।
कन्फिडेन्सै हुन्छ, किनभने आफ्नो कुरामा कन्फिडेन्ट हुनु पऱ्यो नि त, मिठो छ भन्ने कुरा त थाहा पाउनु पऱ्यो नि होइन। So thank you very much everyone guys, हामीले खाना खायौँ, प्रैंक पनि गऱ्यौँ होइन। यहाँको खाना एकदमै मिठो छ। तपाईँहरू चाबेल गाउँले रेस्टुरेन्ट, रमाइलो गाउँले रेस्टुरेन्टमा आएर एकचोटि खाना टेस्ट गर्नु होला, त्यसपछि कम्प्लेन गर्नु होला, अनि बल्ल अनि कमेन्टमा लेख्नु होला तल मिठो छ या छैन, मिठो बवालै छ। सो एकचोटि तपाईँहरू आएर खानै पर्ने छ है त यो ठाउँ। ल thank you.
So guys, यहाँको अर्को एउटा स्पेसल कुरा भनेको चाहिँ यहाँ चाहिँ खाराओके पनि रहेछ होइन। त्यहाँ बसेर मजाले गीत गाउन यस्तो दामी मजा आयो। हामी त एकछिन त्यहाँ बसेर बवाल गीत पनि गायौँ। खाना खाइसकेपछि एकदमै रमाइलो भयो। सो त्यही भएर सबै कुराले भरिपूर्ण, मोडर्नाइज पनि छ, गाउँले स्टाइल पनि छ होइन, बस्ने ठाउँहरू पनि एकदमै राम्रो छ है। यस्तो दामी लाग्यो मलाई। अझै त्यहाँ हेर्नु न, ढुङ्ग्रोले आगो फुकेर हाम्रो भाउजूले ओहो कस्तो मिठो मासु पनि बनाउनु भएको थियो है। एकदमै दामी लाग्यो मलाई यो ठाउँ चाहिँ होइन। तपाईँहरू पनि जानुपर्ने ठाउँ हो यो चाहिँ। चाबेल गणेश स्थानबाट तलपट्टि भत्किया पुल जाने बाटोमा छ है। यदि चाबेल बस्ने साथीहरू हुनुहुन्छ भने चाहिँ पहिलाको इडेन पब्लिक स्कुल हो भनेर चाहिँ तपाईँहरूले बुझ्नु होला। त्यो स्कुल चाहिँ अहिले चाहिँ रेस्टुरेन्टमा कन्भर्ट भएको छ। सो रमाइलो गाउँले रेस्टुरेन्ट एकचोटि तपाईँहरू भिजिट गर्नै पर्ने ठाउँ हो, एकदमै मिस नगरिकन भिजिट गर्नुहोला। यहाँको दाल एकदम मिठो छ, स्पेसली किनभने यो ढिकीमा कुटेर त्यहीँ कुटेर बनाउनु हुँदो रहेछ क्या।